Bounds.
Film रिलिजको ठिक 5 दिन अगाडि सामाजिक सञ्जालमा देखियो दुई वर्षा, वर्षा शिवाकोटी र वर्षा राउतको मित्रता, आफूहरू कहिल्यै दुश्मन नरहेको स्पष्टोक्ति। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, नायिकाद्वय वर्षा शिवाकोटी र वर्षा राउतद्वारा अभिनीत फिल्म वीरविक्रम 2 र जात्रै जात्रा रिलिजको पूर्व सन्ध्यामा दुई वर्षाबीच मित्रता देखिएको छ। फिल्म रिलिजको केही दिन अघि यसरी मित्रता देखिनु पक्कै सकारात्मक कुरा हो। यसले आफ्ना फ्यानहरूका लागि सकारात्मक सन्देश प्रवाह गर्दछ। फिल्म रिलिज एकै दिन पर्नु संजोग हुन सक्छ, तर यी दुवै नायिकाको त्यसमा कुनै हात रहँदैन। यो त वितरक र निर्माता निर्देशक बीच हुने निर्णय हो। त्यसैले यी दुवै नायिकाले आफ्ना फ्यान तथा शुभचिन्तकहरूका लागि यो सूचना सम्प्रेषण गरेको हुन सक्दछ। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ, यी दुवै वर्षाले एउटै ब्यानरको फिल्मबाट नेपाली रजतपटमा डेब्यू गरेका थिए। वर्षा शिवाकोटीले विकासराज आचार्य निर्देशित फिल्म नाइ नभन्नु ल 2बाट डेब्यू गरेकी थिइन् भने वर्षा राउतले पनि विकासराज आचार्य निर्देशित फिल्म नाइ नभन्नु ल 4बाट डेब्यू गरेकी थिइन्। वर्षा शिवाकोटीले त्यसपछि पशुपति प्रसाद, लपन छप्पन, कारखाना, पुरानो बुलेट, भैरे, गाजाबाजा लगायतका फिल्ममा अभिनय गरिन् भने वीरविक्रम 2 यही ज्येष्ठ 3 गतेदेखि अल ओभर नेपाल रिलिज हुँदैछ। त्यस्तै वर्षा राउतले नाइ नभन्नु ल 4, त्यसपछि जात्रा, छक्का पन्जा, छक्का पन्जा 2, मेरो पैसा खोइ, गोपी, चौकादाउ लगायतका फिल्ममा अभिनय गरेकी छिन् भने जात्रै जात्रा यही ज्येष्ठ 3 गतेदेखि अल ओभर नेपाल रिलिज हुँदैछ। वर्षा शिवाकोटी र वर्षा राउतबीच प्रतिस्पर्धा त छँदैछ, उनीहरूबीच चिसो सम्बन्ध पनि छ र एकअर्काको अनुहार पनि हेर्न चाहँदैन भन्ने खालको न्युज बाहिर आइरहँदा आज वर्षा शिवाकोटीले नै आफ्नो सामाजिक सञ्जालमा केही कुराहरू व्यक्त गरेकी छिन्, जसले दुवै वर्षाको सम्बन्धबारे केही हदसम्म प्रश्न आएको छ। प्रस्तुत छ वर्षा शिवाकोटीले आज आफ्नो फेसबुकमा राखेको स्ट्याटस। डियर वर्षा राउत, खै कसले भनेछ हामी दुश्मन अरे, हामीले एक अर्काको अस्तित्व स्वीकार गर्न सकेनौँ अरे, हामी प्रतिस्पर्धी पक्कै हौला, एकै क्षेत्रमा काम गरिरहेका छौँ, त्यसलाई अस्वीकार्न न तिमीले गर्न सक्छौ न मैले। एकै ओछ्यानमा सुतेपछि खुट्टा लाग्नु त स्वाभाविक हो नि, होइन र? हिजो एकै फ्रेममा अटाएका हामी आज एक अर्काको दुश्मन बनाइएका छौँ। के साँच्चै तिमी मेरो र म तिम्रो दुश्मन हौँ र? हामी बीचमा कहिल्यै केही कुरामा असमझदारी आएका छन् र? न तिमीले मेरो नाममा न मैले तिम्रो नाममा कहिल्यै कसैसामु सङ्कुचित भावना राखेर कुरा काट्दै हिँडेका छौँ, तर पनि हामी एकअर्काका दुश्मन कसरी बन्यौँ? एकै परिवारका दुई सदस्य हामी आखिर यो बजारमा भनिएको जस्तो दुश्मनी बोकेर बसेका छौँ र? तिमीले तिम्रो कर्म गरिरहेका छौ, मैले मेरो कर्म। कर्म फरक गरे पनि धर्म त हाम्रो उही कलाकारिता नै हो नि, होइन र? भोगाई र मर्म तिम्रो र मेरो उस्तै त छ नि। हामीले एकै ब्यानरबाट चलचित्र क्षेत्रमा पाइला टेक्यौँ। हिजो म्युजिक भिडियो अभिनयमा छँदा पनि हाम्रो सुरुवात खासै फरक समयमा भएको जस्तो मलाई लाग्दैन। दिन फरक भए होला, समय पक्कै फरक थिएन। फेरि त्यही समयमा फर्कौँ जहाँ हामी एकै फ्रेममा रमाएका थियौँ। यो भन्दै गर्दा फेरि केही दिनमा फेरि सुन्न पाइनेछ जेठ 3 मा दुई वर्षाको भिडन्त। तर म भन्छु जेठ 3 गते हाम्रो भिडन्त होइन, मिलन हुनेछ हल हलमा। हामी सँगै लाग्दैछौँ, एकै फ्रेममा नदेखे पनि उही पर्दामा पालै पालो देखिनेछौँ। जात्रै जात्राको लागि तिमीलाई शुभकामना। यसैमा अर्की नायिका वर्षा राउतले रिप्लाई दिएकी छिन्। उनले दिएको जवाफ यस्तो छ। हेलो डियर, त्यही त है, हामीलाई थाहा नै नपाई एकअर्काको दुश्मनको बिल्ला भिराएछन्। फुलको आँखामा फुलै संसार। मेरो भन्नु केही छैन। मुख्य कुरा हामीले एकअर्कालाई कसरी लिन्छौँ भन्ने हो। हामी आफ्नो आफ्नो काममा व्यस्त हुँदा कुराकानी भेटघाट पातलो भएको पक्कै हो। यसको मतलब दुश्मन कुन कोणबाट भयौँ भन्नेहरूलाई नै थाहा होला। हामी कलाकार आज एउटासँग भोलि अर्कोसँग काम गर्नुपर्ने हुन्छ। हाम्रो आफ्नो भनेको काम हो। कुन फिल्म कहिले आउने भन्ने हाम्रो कुनै हात हुँदैन। यसमा कुनै हाम्रो गल्ती देख्दिनँ। म पनि यही कुरा सोच्दै थिएँ, तिमीले मेरो मनकै कुरा लेख्यौ। तिमीलाई पनि वीरविक्रम 2 को शुभकामना। समग्रमा हामी दुवैलाई शुभकामना। बाँकी भेटमा है साथी भनेर वर्षा राउतले जवाफ फर्काएकी छिन्। सोही स्ट्याटसमा कलाकार दीपक राज गिरीले पनि आफ्ना केही भनाइहरू राखेका छन्। उनले भनेका छन्, वार्ताको टेबल भन्या जस्तो वार्ताको फेसबुके टेबलमा दुवैलाई स्वागत छ। राम्रो बहस, मित्रता अझै कडा होस्। आदरणीय दर्शक महानुभावहरू, नेपाली सिनेवृत्तमा एक अर्काबीच प्रतिस्पर्धा हुनु नराम्रो कुरा होइन। प्रतिस्पर्धा हुनुपर्छ, तर स्वस्थ प्रतिस्पर्धा, अनि मात्र सबैका लागि राम्रो हुन्छ। प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, फिल्म रिलिज आफ्नो ठाउँमा छ र एकअर्काबीचको सम्बन्ध पनि आफ्नो ठाउँमा राम्रो भयो भने मात्र सबैको भलो हुने गर्दछ। आज दुई वर्षाले त्यसको पहल गरेका छन्, जुन एकदमै एप्रिसिएट गर्न लायक रहेको छ। यो मित्रताको सम्बन्ध सधैँ कायम रहोस् र यसबाट पनि अरूले केही सिक्न जरुरी रहेको छ। दुवै वर्षालाई जेठ 3 गतेदेखि रिलिज हुन गइरहेको फिल्म वीर विक्रम 2 र जात्रै जात्रा सफलताको लागि हिट न्युज नेपालको तर्फबाट शुभकामना छ। तपाईँ यस विषयमा केही भन्न चाहनुहुन्छ र जात्रै जात्रा र वीर विक्रम 2 मध्ये कुन फिल्मबारे बढी एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपालका भिडियोहरू यहाँलाई मन परिरहेको छ भने कृपया लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।